जीडीपीमा 6% योगदान पुर्याउने लक्ष्यसहित सहकारी क्षेत्रको दीर्घकालीन योजनाको मस्यौदा तयार, बचत बढाएर 40 खर्ब पुर्याउने लक्ष्य। फोहोर फालेवापत काठमाडौं महानगरपालिकाले दुई स्थानीय तहलाई दियो 2 करोड, सिसडोल क्षेत्रका स्थानीयवासीले पाए क्षतिपूर्ति। र दशैंमा काठमाडौं उपत्यकावासीले खाए 1 अर्बको खसी, व्यवसायीले बेचे 92 करोडका 65 हजार खसीबोका र च्याङ्ग्रा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कुल ग्रास्त उत्पादनमा सहकारी क्षेत्रको योगदान 6% पुर्याउने लक्ष्यसहित सहकारी क्षेत्रको दीर्घकालीन एकीकृत रणनीतिक योजनाको मस्यौदा तयार पारेको छ। राष्ट्रिय सहकारी विकास बोर्डले सहकारीलाई आर्थिक सामाजिक विकासको मुख्य आधार बनाई कुल ग्रास्त उत्पादनमा सहकारी क्षेत्रको योगदान 6% पुर्याउने लक्ष्यसहित 20 वर्षीय योजनाको मस्यौदा तयार पारेको हो। बोर्डले पूर्व सचिव प्रताप कुमार पाठकको नेतृत्वमा 6 सदस्यीय कार्यटोली गठन गरेर तयार पारेको मस्यौदा शुक्रबार सहकारी तथा गरिबी निवारण मन्त्रालयमा बुझाएको छ। मस्यौदामा सहकारीको अहिलेको बचत 7 गुणा भन्दा बढीले वृद्धि गरी 40 खर्ब पुर्याएर 20 वर्षमा कुल ग्रास्त उत्पादनमा 6% योगदानको लक्ष्य हासिल गर्न सकिने उल्लेख छ। लक्ष्य अनुसार गर्न सहकारी क्षेत्रमा जवाबदेहिता र पारदर्शिता प्रवर्धन गरिने बोर्डका सहअध्यक्ष सरोज कुमार शर्माले बताउनुभयो। उहाँले मस्यौदामा सहकारी अभियन्ताहरूलाई उत्पादन वृद्धि र उद्यमशीलता विकासमा सहभागी गराउने विषयलाई मुख्य प्राथमिकता दिएको बताउनुभयो।
सहकारी अभियन्ताहरूलाई उत्पादन वृद्धिमा कसरी हामीले जाने, होइन, त्यसपछि के अरे उद्यमशीलताको विकास कसरी गर्ने, दिदीबहिनीहरू चुल्हा चौकामा सीमित छन् त्यसलाई हामीले चाहिँ मेन स्ट्रिममा ल्याएर उद्यमशीलताको विकास कसरी गर्ने, त्यसपछि आत्मनिर्भर अर्थतन्त्रको लागि यो सहकारी अभियानलाई कसरी डोर्याउने, सरकारलाई चाहिँ सहयोगी अङ्गको रूपमा हामी कसरी विकास गर्ने, होइन, यी यावत विषयहरू हामीले दीर्घकालीन रणनीतिमा राख्यौँ। सरकारको भूमिका के हुनुपर्ने, राज्यको के अरे अभियन्ताका भूमिका के हुनुपर्ने, हामी कसरी चाहिँ के हो भने स्वाभिमान अर्थतन्त्रका हामी निर्माण गर्छौँ, ग्रामीण अर्थतन्त्रको चाहिँ हामी निर्माण गर्छौँ, घरभित्र रोजगारीका अवसर सिर्जना गर्छौँ, कृषिमा देशलाई आत्मनिर्भर बनाउँछौँ। यी सब यावत विषयहरू हामीहरू चाहिँ यसमा रणनीति 20 वर्षमा सहकारले कुन उचाइमा लाने, यसमा कुन कुन परियोजना आउनुपर्छ, कुन कति बजेटको यसमा चाहिँ के अरे राख्नुपर्छ, होइन, यसमा कसको भूमिका के हुने हो, यी सब व्यापक हामीले यसको चाहिँ के अरे रेखाङ्कन, नक्साङ्कन र रोड म्याप हामीले तयार गरेर सरकारलाई बुझाउँछौँ।
दीर्घकालीन योजनाको मस्यौदामा सहकारी क्षेत्रमा 20 वर्षमा 36 खर्ब 58 अर्ब ऋण लगानी गर्ने, सहकारीको संख्या 92 हजार पुर्याउने, 1,80,000लाई प्रत्यक्ष रूपमा रोजगारी दिने लगायतका लक्ष्य राखिएको छ। चितवनको भरतपुरमा सहकारी बजार केन्द्र निर्माणका लागि सहकारी तथा गरिबी निवारण मन्त्रालयले असहयोग गरेको छ। मन्त्रालयको असहयोगका कारण 2 अर्ब 47 करोड 81 लाख रुपैयाँको योजना अलपत्र परेको छ। राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष सरोज कुमार शर्माले मन्त्रालयले बजेट स्वीकृत नगरेका कारण भरतपुरमा सहकारी बजार केन्द्र बनाउने काम अगाडि नबढेको बताउनुभयो। मन्त्रालयको असहयोगका कारण गत वर्ष बजार केन्द्र बनाउन विनियोजन गरिएको बजेट फ्रिज भएको थियो। बोर्डका सहअध्यक्ष शर्माले अर्थ मन्त्रालयले बजेटको सुनिश्चितता गरी भवन विभाग र वातावरण मन्त्रालयले काम अगाडि बढाउन सहमति प्रदान गरेको अवस्थामा सहकारी तथा गरिबी निवारण मन्त्रालयले बिचौलियाको प्रभावमा परेर बजेट तथा कार्यक्रम स्वीकृत नगरेको आरोप लगाउनुभयो।
कस्तो छ सहकारी मन्त्रालयमा तपाईहरू पनि जानिराख्नुहोस्। एक दिन सहकारी मन्त्रालयले यही विषयमा मिटिङ राख्यो, होइन, हाम्रा बोर्डका कर्मचारीहरू पनि गए, भवन विभागलाई पनि बोलायो, वातावरण मन्त्रालयलाई पनि बोलायो। हाम्रो मन्त्रालयमा बसेर मन्त्रालय वातावरणका मन्त्रालयका उहाँहरू हुनुहुन्थ्यो। वातावरणको मन्त्रालयले के भन्छ, तपाईँहरूलाई अगाडि बढ्न प्रब्लम छैन है, होइन, यो चाहिँ यो हामीले आफ्नो काम गर्छौँ तर तपाईँहरू अगाडि बढ्नुहोस्। भवनवालाले भन्छ तपाईँहरू अगाडि बढ्नुहोस्। यी अरू एजेन्सीहरूले भन्ने, हाम्रै मन्त्रालयले त रोकेर बस्ने। आजको दिनमा मलाई त के हो भने आजको दिनसम्म त्यो कार्यक्रम स्वीकृत भएको छैन। यसको जिम्मा कसले लिने? नेपालमा बजेटको वक्तव्यको कार्यान्वयन हुँदैन, बजेट फ्रिज हुन्छ, त्यसको जिम्मेवारी कसले लिने? त्यसैले यो चाहिँ यसमा ठुलो चलखेल, किनभने यो भवन बन्यो भने सहकारी क्षेत्रको एउटा नमुना उपलब्धि हुन्छ। त्यसपछि पनि के हो भने बीचको बिचौलिया अन्त हुन्छ एक ठाउँमा।
बोर्डले 30 रोपनी जग्गामा बजार केन्द्र निर्माणका लागि आफूले गर्नुपर्ने प्रारम्भिक सबै काम सकिसकेको छ। बजार केन्द्र निर्माण भए त्यसबाट वार्षिक 23 करोड रुपैयाँ फाइदा हुने बोर्डको दावी छ। काठमाडौं महानगरपालिकाले फोहोर मैला प्रभावित दुईवटा स्थानीय तहलाई स्थानीय विकास रकम बापत 1-1 करोड रुपैयाँ दिएको छ। महानगरपालिकाले शुक्रबार काठमाडौँमा एक कार्यक्रम गरी फोहोर प्रभावित नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीवेसी नगरपालिकालाई 1-1 लाख रुपैयाँ दिएको हो। महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले नगरपालिकाका मेयर र गाउँपालिकाका अध्यक्षलाई सहयोग रकमको चेक हस्तान्तरण गर्नुभयो। महानगरपालिकाले फोहोर प्रभावित क्षेत्रका बासिन्दालाई क्षतिपूर्ति समेत दिएको छ। महानगरपालिकाले क्षति अनुसार स्थानीयवासीलाई क्षतिपूर्ति दिएको हो। कार्यक्रममा महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँको फोहोर महानगरपालिका एक्लैले व्यवस्थापन गर्न नसक्ने भन्दै सरकारी सहयोगका लागि सबैले दबाब दिनुपर्ने बताउनुभयो। उहाँले महानगरपालिकाले सिसडोलको विकल्पमा बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने निर्णय गरे पनि तत्काल त्यो निर्णय कार्यान्वयन नहुने बताउनुभयो।
सिसडोलको सट्टा बञ्चरे डाँडा जाने भनेर हामीले पनि निर्णय गरेका छौँ, तर तत्कालै त्यो निर्णय पनि कार्यान्वयन गर्न गाह्रो छ। हामीले यही कुरालाई नेपाल सरकारका जिम्मेवार प्रधानमन्त्रीदेखि लिएर विभागीय मन्त्रीहरू र गृहमन्त्रीजीलाई पनि हामीले जानकारी गराइसकेका छौँ। अब तिनटै नगरपालिका मिलेर यो कामलाई अगाडि बढाउन हामीले प्रयास गर्नुपर्छ। नेपाल सरकारलाई पनि घचघचाउनुपर्छ। ककनीको प्रमुखज्यू, यता धुनीबेसीका प्रमुखज्यू र काठमाडौं महानगरपालिका र अन्य नगरपालिकाहरू, उपत्यका नगरपालिकाहरू पनि संयुक्त रूपमा लागेर नेपाल सरकारलाई पनि घचघचाउनुपर्छ। काठमाडौं महानगरपालिकाले मात्रै सबै दायित्व पनि वहन गर्न सक्दैन र त्यस सबैको त्यहाँको पीडा दुईटा नगरपालिकाले मात्र भोगेर पनि हुँदैन। तर अहिले जुन किसिमले त्यहाँका स्थानीय जनताले सहयोग गरिरहेका छन्, आफूले पीडा भएर पनि काठमाडौँलाई सुन्दर बनाउन जुन सहयोग गरिरहेका छन्, त्यसको लागि स्थानीय जनताप्रति क्षमा पनि याचना गरेर उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
काठमाडौं महानगरपालिकाले एक दशकभन्दा लामो समयदेखि नुवाकोटको सिसडोलमा फोहोर फाल्दै आएको छ। यस वर्षको दशैंमा काठमाडौं उपत्यकामा करिब 1 अर्ब रुपैयाँ बराबरका खसीबोका र च्याङ्ग्रा खपत भएका छन्। दशैंमा 96 करोड रुपैयाँ बराबरका 70,000 खसीबोका र च्याङ्ग्रा खपत भएका हुन्। व्यवसायीले मात्र 91 करोड रुपैयाँका खसीबोका तथा च्याङ्ग्रा बिक्री गरेका छन्। व्यवसायीले कलङ्की, भृकुटी मण्डप, बालाजु लगायतका स्थानबाट खसीबोका तथा च्याङ्ग्रा बिक्री गरेका हुन्। व्यवसायीले प्रति किलो 500 देखि 550 रुपैयाँका दरले खसीबोका बेचेका थिए। बजार मूल्य नियन्त्रणका लागि भन्दै सरकारी स्वामित्वको नेपाल खाद्य संस्थानले पनि दशैंमा 5 करोड रुपैयाँ बराबरका खसीबोका तथा च्याङ्ग्रा बिक्री गरेको छ। संस्थानले बेचेका खसीबोका स्वदेशी नै भए पनि निजी व्यवसायीले भने भारतबाट आयात गरेर बेचेका हुन्। अर्थात् खसीबोकाको खपत बढ्दा मासुका लागि ठूलो रकम भारत गएको छ। व्यवसायीहरूका अनुसार खसीबोकाका लागि मात्रै वर्षेनी 8 अर्ब रुपैयाँ बाहिरिने गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जीडीपीमा 6% योगदान पुर्याउने लक्ष्यसहित सहकारी क्षेत्रको दीर्घकालीन योजनाको मस्यौदा तयार, बचत बढाएर 40 खर्ब पुर्याउने लक्ष्य। फोहोर फालेवापत काठमाडौं महानगरपालिकाले दुई स्थानीय तहलाई दियो 2 करोड, सिसडोल क्षेत्रका स्थानीयवासीले पाए क्षतिपूर्ति। र दशैंमा काठमाडौं उपत्यकावासीले खाए 1 अर्बको खसी, व्यवसायीले बेचे 92 करोडका 65 हजार खसीबोका र च्याङ्ग्रा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।